हेलो एभ्रिवान, आज यहाँ हाम्रो नेवा गुठीबाट आज हामीले तीन धारा सरसफाइ कार्यक्रम हुँदैछ। यो फोहोर भएको, यस्तो फोहोर भएको रहेछ तीन धारा। यो ऐतिहासिक धारा, तानसेनको सान धारा अहिले फोहोर भएको भएर यहाँ सरसफाइ कार्यक्रम आयोजना गरेको छ। यो आयोजना नेवा गुठीले आयोजना गरेको हो। यहाँ हाम्रो पुलिस दाईहरू र आर्मी दाईहरूको सहकार्यमा आज यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। अहिले यहाँ धारामा पूजा भएर हाम्रो सरसफाइ कार्यक्रम सुरु हुन्छ। अहिले हाम्रो मनमोहन सरले यहाँ पूजा गर्न थाल्नु भएको छ। राजु नमस्ते, राजु नमस्ते। अब यहाँ आर्मी दाईहरूले सबै सफा गर्दै हुनुहुन्छ। कति फोहोर रहेछ यहाँ, सबै मिलेर सफा गर्दै हुनुहुन्छ। हाम्रो मेयर साहब,
ए प्रकाश, धन्यवाद नि।
हामी सबै नेवा गुठीका सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबै कोही कार्य समितिभित्रको हुनुहुन्छ, कोही सदस्य हुनुहुन्छ। सबजना मिलेर यहाँ सरसफाइ गर्दैछौँ। फोहोर पनि धेरै फोहोर भएको रहेछ यो ठाउँ।
आज हाम्रो यो नेवा गुठीले आयोजना गरेको सिद्धिनगरको उपलक्ष्यमा हाम्रा तानसेन नगरपालिकाका मेयरज्यू पनि आउनुभएको छ। यो नेवा गुठीले गरेको जुन परम्परालाई धान्ने जुन उद्देश्यले मूलहरू सरसफाइ गरिएको छ र नेवा गुठीले हालसम्म गरेको क्रियाकलापको विषयमा र नगरपालिकाले पनि नेवा गुठीको जुन कार्यहरूमा सहयोग गर्ने कुराहरूमा के कस्तो किसिमको धारणा बनाएको छ, मेयर साहबबाट विशद गराइदिन अनुरोध गर्दछु।
यो नेवार परम्परामा एउटा सिथि नखः भन्ने एउटा पर्व छ। नखः भन्ने पर्वै भयो। पर्वमा यो वर्षभरिमा पहिला पहिला त घर घरमा धारा हुन्न थियो नि। यो तपाईँको कुवा भयो, तपाईँको मूल भयो, यो धारामा सरसफाइ गर्नुपर्छ भन्ने एउटा मान्यता छ। यो सरसफाइले गर्दाखेरि यो लक्ष्मीको बास हुन्छ, सबै पवित्र हुन्छ, सबै आफ्नो चोखो हुन्छ भन्ने हिसाब किताबले यो गरेको कुरा हो। तर यो आज यो नेवा गुठीले आज यो तीन धारामा, यो तीन धाराको प्रत्येक धाराहरू यहीँका नेवारहरूले पहिला पहिला बनाएको के, यो बनाएको यो इतिहास छ है। त धेरै हामीले थाहा छैन, तर हामी सुन्नमा आउँछ। किंवदन्ती अनुसार यो यहाँ विभिन्न यहाँका भद्र भरानीहरूले आफ्नो यहाँ तपाईँको पानीको सुविधाको लागि यो धाराको मूल बनाएको, कहीँ तपाईँको ढुङ्गे धारा राखेको छ, कहीँ तपाईँको पाइपको धारा राखेको छ, त्यो हिसाबले बनाएको हो। यो कुरालाई आज यो नेवा गुठीले, नेवा गुठी, तानसेन नेवा गुठी, तानसेन पाल्पाले आज सम्झेर जुन यो सरसफाइ गर्ने काम गर्नुभयो, हार्दिक म अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, तपाईँलाई सबै धन्यवाद दिन्छु। यो सोको पनि भयो, यो पनि अब मैले पवित्र दिनुपर्छ, खुसी भयो।
वडा अध्यक्ष 5000।
वडा अध्यक्ष 5000 हो? 5000 भित्र एक ल।
मलाई दिने भनेको? टिका लगाएर दिने होइन?
हात्ती हात्ती जगत भन। हात्ती जगत।
वडा अध्यक्षको दुईटा मन्तव्य छ।
सिद्धि नखः भन्ने चाहिँ हामीले बुझे जाने अनुसार परम्परादेखि चल्दै आएको यो मूल, विशेष त यो मूल इनार र खानेपानीको स्रोत भएको ठाउँहरूलाई चाहिँ आजको दिनमा सरसफाइ गर्ने। यसले के पनि जनाउँछ भने यो प्रत्येक वर्ष यो सिद्धि नखःलाई पारेर आज भोटो देखाउने जात्रा जुन काठमाडौँमा पनि हुन्छ, त्यसलाई पारेर यो वर्षमा एकचोटि गर्दाखेरि यसले सरसफाइको मात्रै होइन, यसले एउटा सन्देश पनि के दिन्छ भने पानीको स्रोतहरू सरसफाइ गर्नुपर्छ भनेर त्यो बेलामा विकसित नसक्दाखेरिको पनि त्यो एउटा म्यासेजको रूपमा यसलाई हामीले लिएर त्यही परम्परालाई धान्नको लागि आज जुन नेवा गुठी तानसेन पाल्पाले जुन एउटा 6 नम्बर वडामा अवस्थित तीन धारामा जुन चाहिँ अहिले पनि हामी देख्न सक्छौँ, बजारमा विशेष गरेर बहालमा बस्ने उहाँहरूलाई चाहिँ पानी अपुग भएको चाहिँ पूर्ति गर्ने ठाउँ जुन छ यो, त्यहाँ त्यति मात्रै होइन, तानसेन खानेपानीले पनि यहाँको पानी सङ्कलन गरेर माथि पम्प गरेर लिएर गएर जुन डिस्ट्रिब्युसन गर्ने काम गरेको छ, त्यो मूल सरसफाइ भएको छ। यो चाहिँ अति नै सराहनीय छ र म विशेष त सम्पूर्ण नेवा गुठी पाल्पा तानसेन परिवारलाई, उहाँहरूलाई म विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
मेरो युट्युब च्यानलमा सबै।
जय नेपाल है।
सन्तोष।
यो खुवाइदिनु पर्ने
होइन, म अहिले खाइदिन्छु। ल ल, यहाँ पैसा यहाँ निकाल्नु।
दिदी, यो भिडियोमा यसो अगाडि नआउनु के, बिग्रिन्छ।
होइन, मैले दिँदै तिमीलाई।
बरु यताबाट जानु। यहाँ सानो सानो जति पनि यो देखिरहनु छ संरचना, यहाँ सबै मूर्तिहरू रहेछ पहिला, अहिले त छैन। यो सबै हेर्नु त कति राम्रो राम्रो यहाँ कलाकृत संरचना रहेछ। यत्रो वर्षमा हामीले यहाँ ख्यालै नगरेर रहेछ, यसलाई ध्यानै नदिएर यस्तो जीर्ण अवस्थामा पुगिसकेको रहेछ यो।
टेन्सन नलिई, म पसेरै जान्छु कि ढिलो भए पनि है।
दुईटा भए पनि एक्स्ट्रा भयो।
यसको जस यता आउँछ।
थाहा हुन्छ है।
तिहार आयो भने।
त्यो तलै राखे हुन्छ कि अब बरु समातिदिनु एकजनाले। मैले खुवाइदिन्छु कुकुरलाई।
नभई माथि राखेर कौवाले खान्छ।
हो, म त कुकुर।
अब हाम्रो यहाँ सरसफाइ कार्यक्रम सकिसकेको छ। अब हामी कार्य यहाँ सकिसकेको हुनाले यो समापन गरेर अब हामी अन्तिम अन्तिम चरणमा भएको भएर यहाँ सबै समापन गरेर अब घर जानेवाला छौँ। हो, मेरो बुढालाई लगाइदिएको त खिच्न पऱ्यो नि।
लिनु त तपाईँहरूले।
हजुर, ल।
आशीर्वाद देऊ।
अब हामी काम सक्यो हाम्रो, अब हामी जाँदैछौँ होइन दिदी?
हो, अब हामी घर जाँदैछौँ। कार्यक्रम एकदम राम्रो भयो, सोचेभन्दा राम्रो भयो।
त्यो सबैजना जुत्यौँ होइन, सबैको साथ पाइयो, राम्रो भयो। फेरि फेरि पनि यस्तै कार्यक्रम गरौँला होइन दिदी? ल बाई, आजलाई यति मात्र है, बाई।